भलै अहिले कुलमानले गुण बिर्सेर जुन थालमा खायो त्यसैमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, कुलमानको बुद्धि फिरोस्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन। मलाई जनताले बनाएको भन्ने कुरा दुई पटक प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएर यो मान्छे राम्रो छ भनेर गरेको कुरा र उनले पहिला पहिला भनेको पनि फेरि प्रचण्डले हो मलाई बनाएको भनेको कुरा बिर्सेर अहिले लाज मर्नु। म योभन्दा बढी भन्दिनँ बिचरा।
नमस्ते सम्पूर्ण नेपालीहरू, साथीहरू, ब्रेकिङ न्युज। तपाईहरू यो भिडियो हेरिसक्नुभयो र साथीहरू, माओवादी नेता प्रचण्डको अनुसारले कुलमान घिसिङ धोकेबाज रहेछ अरे, जुन थालीमा खायो त्यही थालीमा छेद गर्यो अहिले भन्दै हुनुहुन्छ। साथीहरू, एक त उहाँ आफै काम गर्दै हुनुहुन्न र कुलमान घिसिङज्यूले यति राम्रो काम गर्दै हुनुहुन्छ अहिले। उहाँको तपाईहरू सर्च गर्न सक्नुहुन्छ सोसल मिडियामा, डेली केही न केही नयाँ काम गर्दै हुनुहुन्छ। जबदेखि उहाँ चाहिँ मन्त्री पदको शपथ ग्रहण गर्नुभयो त्यही दिनदेखि उहाँको काम चलिरहेछ। तपाईँ डेली एउटा न्युज हेर्न पाइरहेछ कि कुलमान घिसिङजीले आज यो गर्नुभयो, आज त्यो गर्नुभयो। र यही गर्ने विषयमा अहिले प्रचण्डजी एकदम आक्रोशित हुनुहुन्छ उहाँदेखि, किनकि उहाँले भन्दै हुनुहुन्छ मैले उहाँलाई यस्तो बनाएँ, यस्तो गरिदिएँ र अहिले उहाँले यो सबै गुण बिर्सिसक्नुभयो। हस् त साथीहरू, कस्तो लाग्यो यो भिडियो? यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।